Congratulations.
भाइ, मारो मुझे, मारो मारो।
75 years later.
यिनीहरू चान्स त राम्रै पाइरहेछ है सालहरू, थाहा छ?
चान्स छैन भने जित्छ भाइ झापाले।
जित्ने बेला झापाले बल छ अहिले।
धेरै यिनीहरूले तोपिसक्यो कि यत्रो चान्स पायो।
धेरै चान्स पाएको त गुम हो त।
त्यही त गुम हो, त्यही त गयो त। अब अर्कोलाई हानिदिन्छ।
यसले जित्छ भनेर।
झापाले अट्याकै हान्न पाएको छैन अहिलेसम्म यार। अघि एक अट्याक हानेको, भर्खर अघि एक अट्याक हानेको त्यत्रो बेर हेरेर।
यो केटो ठिक छ, 17 नम्बर मोर्दङ।
दामी आइरहेछ है। ल कर्नर। ठिकै छ, एक चान्स पाइहाल्यो।
नारायण कुन चाहिँ?
म त भिडियो बनाउन पाएन मलाई सल्लाह थियो है।
त्यो डेराभित्र भयो भने त प्लानिङ हुन्छ होइन र?
भित्रै हो।
कस्तो साह्रो चोरेर।
ओ, हेलो, हेलो, ओ।
फेरि यिनीहरूलाई गोल फर्कायो भने त फेरि।
गोल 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 गोल! यो अन्त भन्ने त हान्छ।
दामी बचायो यार, सेभ गरेर। झापाले दामी सेभ गरेर।
हो, त्यस्तै भएको छ नि।
रेड कार्ड भेटेकोले एम्पायरलाई कुटेको के हुन्छ?
दिन्छ नि तर, यस्तोलाई दिन्छ नि त।
अनि त्यसो भए एम्पायरलाई हात हालेको भए चाहिँ के हुन्छ?
तेल।
के ठिक हुन्छ, रेड कार्ड हुन्छ, जान्छ।
खेलाडीलाई अलि ऊ हुन्छ। त्यसलाई रेस्ट गर्नुहुन्छ खेलाडीलाई, कतै खेल खेल्न पाउँदैन क्या कता कता।
अनि एम्पायरको गल्ती चाहिँ त्यसलाई कारवाही हुनु हुँदैन?
हामीले पाइँदैन कारवाही गर्नु।
त्यो एम्पायरलाई पनि त कारवाही हुनुपर्ने हो नि त।
बाहिर पक्रिनु भने त कारवाही
हो नि त, खेलाडीले एम्पायरलाई मुख छाड्न पाइँदैन थियो।
छोडी त गयो।
होइन, छाडा बोलो भनेको।
त्यही भन्दै थियो त त्यो।
त्यही भनेर दिएको भने।
गाली गरौँ भनिरहेको थियो।
के भए पनि सर्ट कि हेड सर्ट कि हान्छ त्यहाँको पनि।
शङ्करज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त रेफ्री श्री विजय राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा देश विदेशसम्म पुर्याउनुहुने मिडियाकर्मी मित्रहरूलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सो खेलनेपाल.कमका मिडिया सदस्यहरू केशर लिम्बुज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
मेयर चाहिँ को हो होला? मेयरै चिन्दिनँ म।
त्यसै गरी क्यामेरा पर्सन सुमन परियारज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ऊ त नेपाली टोपी लाएर बस्यो।
दामी देखिरहेको छ।
सुमन परियारज्यू।
त्यो भुपुहरू घर हो।
त्यसै गरी यस कार्यक्रमलाई सुरुदेखि अन्तसम्म
कुन चाहिँ हो? कुन चाहिँ हो? ऊ त मोबाइल हल्लाउने त्यही हो, यतापट्टिको भुपू होइन?
उद्घोषण गरी सहयोग पुर्याउनु हुने खेल नेपाल .कमकी उद्घोषिका
दुइटा। ए हो त।
अहिले त्यो अब त्यो
एन्जिला कार्कीज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आइपुग्यो।
अब भने क्रम रहेको छ बुँदागत रूपमा प्राइज डिस्ट्रिब्युट गर्ने र सर्वप्रथम बुँदागत रूपमा प्राइज रहेको छ बेस्ट गोलकिपरको र गोलकिपरको प्राइज डिस्ट्रिब्युट गरिदिनु हुनका निमित्त आजको यस 10औं संस्करणको नारदमुनि थुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2081 को च्याम्पियन हुन सफल सलहेस युवा क्लब सिराहा।
ए स्याले।
यस टिमले प्राप्त गरेको छ नगद रु 5 लाख रुपैयाँ, विनिङ ट्रफी, चाँदीको ट्रफी रहेको छ र मेडल अनि प्रमाणपत्र। सम्पूर्ण प्लेयरहरूलाई पनि यस विनिङ मोमेन्टमा जोडिदिनु हुन म।
यस विनिङ मोमेन्टमा श्रीमन्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै ऐतिहासिक एक दशक पुरानो 10औं नारदमुनि थुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2081 को विजेता टिम पाइसकेका छौँ र आजको यस विजेता टिम सलहेस युवा क्लब सिराहाका टिमलाई नै हार्दिक धन्यवाद एन्ड बिग कङ्ग्रेचुलेसन। ताली बजाउँ, ताली। सेलिब्रेसन।
हाम्रो त होइन, कसको कसको यता निस्किनु अब।
जाम जाम जाम, ल जाम। रसै रस।